दर्शकवृन्द नमस्कार। नेकपा एमालेको दशौं महाधिवेशनमा सहभागी हुन विभिन्न दलका 5 नेता चितवनमा जाने भएका छन्। एमाले दिएको निम्तो स्वीकार्दै कांग्रेस सभापति शेरबहादुर देउवासहित 5 नेता चितवन जाने पक्का भएको हो। प्रधानमन्त्री देउवा शुक्रबार चितवन जाने भएका छन्। देउवासहित सत्तारूढ र प्रतिपक्षी दलका नेताहरू एमालेलाई महाधिवेशन सफलताको शुभकामना दिन जाने भएका हुन्। एमाले यसअघि नै केन्द्रीय कार्यालयको टोली नै पठाएर महाधिवेशन उद्घाटन समारोहमा आतिथ्यका लागि निम्तो दिएको थियो। नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशन स्थल नारायणी किनारमा बिहिबार पत्रकार सम्मेलन गर्दै आतिथ्य गर्न आउने नेताहरूको जानकारी दिएका हुन्। उनका अनुसार महाधिवेशन उद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य दिन प्रधानमन्त्री देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा पनि आउने भएका छन्। त्यसैगरी पछिल्लो समय एमाले विरुद्ध 5 दलीय गठबन्धनमा मिसिएका राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी पनि महाधिवेशन उद्घाटनमा सहभागी हुने भएका छन्। भट्टराईले महाधिवेशनको उद्घाटन समारोहमा सहभागी हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि निम्तो दिएको बताए। तर प्रचण्डको सचिवालयले भने उनी भोलि अर्कै कार्यक्रममा सहभागी हुन जाने बताएको छ। अर्कातिर एमाले अध्यक्ष केपी शर्मा ओलीकै सरकारको पालामा शान्ति प्रक्रियामा आएको नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले पनि एमालेको महाधिवेशनमा जाने बारे टुङ्गो गरिसकेका छैनन्। हामीलाई पनि निम्तो आएको छ, तर बिहिबारसम्म जाने नजाने टुङ्गो भइसकेको छैन, उनी निकट एक नेताले भनेका छन्। उहाँ आन्तरिक छलफलमा हुनुहुन्छ, भरेसम्म निर्णय हुन्छ भनेका थिए, तर निर्णय के हो भन्ने कुरा अहिलेसम्म आएको छैन। उता नेकपा एमालेमा व्यक्तिगत पकडका दृष्टिले केपी शर्मा ओलीपछि शक्तिशाली नेतामध्ये महेश बस्नेत पनि देखिएका छन्। ओलीका विश्वासपात्र मानिएका बस्नेतले युवा विद्यार्थीमा निकै बलियो पकड बनाएका छन्। नयाँ पुस्ताबाट एमालेको प्रतिनिधि चयन भएकामा बस्नेत निकट स्थलहरूको उल्लेख्य संख्या छ। हकी र लडाकु स्वभावका बस्नेत कार्यकर्ता संरक्षणमा पनि अगाडि देखिन्छन्। त्यसैले उनले पार्टीभित्र बलियो पकड बनाएका हुन्। बस्नेत ओली प्रधानमन्त्री हुँदा बढी शक्तिशालीको अभ्यास गर्नेमा पर्छन्। उनले सरकारमा मन्त्री नबने पनि बनेकाहरूले भन्दा बढी शक्तिको अभ्यास गरे युवा पिँढीलाई आकर्षित गरेर पकड बलियो बनाउन भ्याए। एमालेमा ठूलो संख्यामा महेश बस्नेत प्रतिनिधिहरू चयन भएर आएकाले उनी पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूमा जिताउने र हराउने साथमा लागेका छन्। एमालेमा अध्यक्षमा बस्नेतले बा भन्ने गरेका केपी शर्मा ओली जित्ने निश्चित छन्। उनलाई भीम रावलले चुनौती दिएपछि केही नलाग्ने निश्चित नै भएको छ। तर वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू, सचिवहरू र केन्द्रीय सदस्यहरूको निर्वाचन भएमा बस्नेतले निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। उनी स्वयं सचिवका दावेदार पनि हुन्। अहिले एमालेका हस्ती नेताहरूले समेत महेश बस्नेतसँग सम्पर्क गरेर साथ खोज्न थालेका छन्। उनीसँग ठूलो संख्यामा समर्थक प्रतिनिधि रहेकाले हाबी भएका हुन्। संगठनमा बलियो पकड बनाएकाले बस्नेत नेताहरूको खोजीमा परेका छन्। यस्तै नेकपा एमालेको दशौं महाधिवेशनमा प्रदेश 2बाट प्रभु शाह र रघुवीर महासेठ प्रतिस्पर्धामा उत्रिन लागेका छन्। नेकपा माओवादी केन्द्रबाट आएका रौतहटका शाह र एमालेमा ओली निकट रहेका धनुषाका महासेठ प्रतिस्पर्धामा उत्रिन लागेका हुन्। दुवैजनाले केन्द्रीय सचिव पदमा उम्मेदवारी दिने तयारी गरेका छन्। प्रदेश 2मा माओवादीबाट एमालेमा आएका नेतालाई केन्द्रीय पदमा प्रतिस्पर्धा गर्न चुनौती देखिएको छ। यसैबीच नेता शाहले भने सचिवमा उम्मेदवारी दिने तयारी गरेको बताए। अहिलेसम्म ओली समूहमा रहेका नेताले उम्मेदवारीका विषयमा सार्वजनिक घोषणा गरेका छैनन्, तर उनीहरू भित्रभित्रै तयारीमा जुटेका छन्। माओवादीबाट आएका शाहले सचिवमा उम्मेदवारी दिने भएपछि एमाले पूर्व मन्त्री महासेठ पनि त्यसकै तयारीमा जुटेका छन्। उनी महाधिवेशन प्रतिनिधिलाई आफ्नो पक्षमा पार्न कसरत गरिरहेको एक नेताले बताएका छन्। ती नेताले भने प्रभु शाहलाई चुनौती दिन महासेठले पनि सचिवमा उठ्ने तयारी गर्नुभएको हो। यस्तै एमालेमा वामदेव गौतम निकट रहेर राजनीति गरेका महासेठ पछिल्लो समय केपी शर्मा ओली पक्षमा लागेका हुन्, जसले गर्दा उनी ओली सरकारमा परराष्ट्र मन्त्री पनि भएका थिए। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चितवन पुगेका छन्। शुक्रबार सुरु हुने पार्टीको दशौं महाधिवेशनमा सहभागी हुन ओली बिहिबार दिउँसो चितवन पुगेका हुन्। ओलीले बिहिबार नै महाधिवेशन स्थलको निरीक्षण गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। शनिबार हुने दशौं महाधिवेशनका लागि ओली श्रीमती राधिका शाक्यसहित दिउँसो 1:30 बजेतिर चितवन आएका हुन्। ओलीलाई स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले र एमाले जिल्ला अध्यक्ष पार्वती राईले विमानस्थलमा स्वागत गरेका थिए। उनले विमानस्थलमा कुनै प्रतिक्रिया जनाउन चाहेनन्। उनी सौराहा गएका छन्। सौराहामा उनले नेपाल बुद्धिजीवी परिषदको कार्यक्रमलाई सम्बोधन गरेका छन्। परिषदले वर्तमान परिवेशमा नेकपा एमालेको महाधिवेशन समाजवादको आधार निर्माण, प्राज्ञिक बहस तथा दिशानिर्देशनको कार्यक्रम भएको बताएका छन्। उता राष्ट्रिय महाधिवेशनले नारायणी नदीको किनारमा रौनकता थपेको छ। एमालेमय बनेको उद्घाटन सत्रको ठूलो मञ्चले सबैको ध्यान तानेको छ। शुक्रबार उद्घाटन हुने मूल समारोहको तयारी तीव्र पारिएको छ। अहिलेसम्म 75% काम पूरा भएको स्वयंसेवक परिचालन कमिटिका संयोजकले बताएका छन्। यस्तै नदी किनारलाई सजाउन थालिएको छ। नारायणी नदी पारिपट्टि एमालेका ठूल्ठूला ब्यानर टाँगिएका छन्। मूल समारोहका लागि स्टेज निर्माणको अन्तिम चरणको काम भएको छ। महाधिवेशनमा 21वटा सेल्फी पोइन्ट तयार गर्दैछन्। चितवनतर्फ 21 र गैंडाकोटतर्फ 4 सेल्फी पोइन्ट रहेका छन्। मञ्चको अघिल्लो भागको दायाँतर्फ पार्टीको झण्डा बोकेको गैंडाको मूर्ति रहनेछ। त्यसको केही मिटरको फरकमा मजदुरले उचाल्दै गरेको पृथ्वी रहनेछ। महाधिवेशन उद्घाटन सत्रमा 23 स्थानमा एमालेको प्रचारमूलक तस्बिर रहनेछन्। महाधिवेशनको बन्द सत्र हुने सौराहामा चहलपहल बढेको छ। महाधिवेशन प्रतिनिधिहरू बिहिबारबाट चितवन आउनेछन्। नेकपा एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। एमाले अधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। नारायणगढ स्थित नारायणी नदी किनारको प्रदर्शनी स्थलमा उद्घाटन सत्र गरिनेछ। नेकपा एमालेको महाधिवेशनमा 1500 बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। महाधिवेशनलाई लक्षित गरेर पूर्व पश्चिम राजमार्ग र नारायणगढ मुगलिन सडक खण्डका मुख्य क्षेत्रमा ठाउँ ठाउँमा स्वागतद्वार निर्माण गरिएको छ। यस्तै नेकपा एमालेको 10औं महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका सभापति समेत रहेका देउवा शुक्रबार चितवन आएर महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। प्रमुख जिल्ला अधिकारी तामाङका अनुसार देउवा बिहान 11:45 बजे भरतपुर स्थित जुनियर प्रहरी अधिकृत शिक्षालयमा आइपुग्ने कार्यक्रम छ। देउवा हेलिकप्टरबाट आउने कार्यक्रम तय भएको बताइएको छ। नारायणी नदी किनारमा हुने महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गरेर दिउँसो 1:15 बजे देउवा फर्किनेछन्। तामाङका अनुसार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनता समाजवादी पार्टी लोकतान्त्रिकका महन्त ठाकुर वा राजेन्द्र महतो कार्यक्रममा आउने जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने वा नआउने टुङ्गो लागिसकेको छैन। महाधिवेशनलाई सम्बोधन गर्न विदेशबाट विभिन्न दलका नेताहरू समेत आउँदैछन्। महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म हुँदैछ। महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख नेता कार्यकर्ता सहभागी हुने पार्टीले जनाएको छ। बन्द सत्र सौराहामा गरिँदैछ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग होसियार रहन नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीले प्रचण्ड काङ्ग्रेसलाई बिगार्न पछि लागेको भन्दै होसियार रहन आग्रह गर्नुभएको हो। बुधबार काठमाडौँमा पार्टी निकट युवा संगठन राष्ट्रिय युवा संघ नेपालले गठन गरेको साइबर सर्कल घोषणा कार्यक्रममा बोल्दै उहाँले प्रचण्डले काङ्ग्रेसलाई बिगार्न हात समातेको दावी समेत गर्नुभयो। उहाँले आफूहरूलाई बिगार्ने प्रयास असफल भएपछि प्रचण्ड काङ्ग्रेसको पछि लागेको समेत भन्न भ्याउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, काङ्ग्रेसको पछि लाग्ने प्रचण्डको पछि लागेर देश बन्छ, बहुमतको कम्युनिस्ट पार्टी फुटाएर चोइटो लिएर कुद्ने त्यस्ताहरूको पछि लागेर देश बन्छ। प्रचण्डले सधैँ समस्या खडा गर्न हामीलाई बिगार्न खोजेका थिए, नबिग्रिने देखिएपछि टाप कसे, कहाँ बिग्रिन्छ एमाले? अब काङ्ग्रेसलाई समातेछन्, अब काङ्ग्रेसलाई चेतावनी दिन चाहन्छु, काङ्ग्रेस होसियार, प्रचण्डले भ्याइदिन्छन्, हामीलाई भ्याउन खोजेका थिए, प्रचण्डले सकेनन्। अध्यक्ष ओलीले काङ्ग्रेसको पुच्छर बनेका प्रचण्ड र माधव नेपालबाट देश बन्छ भन्ने कल्पना नगर्न समेत पटक पटक आग्रह गरे। उहाँले सञ्चार क्षेत्रमा बाह्य लगानी भित्र्याएर देशलाई डरलाग्दो अवस्था पुर्याउने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्ने काममा लाग्न पनि साइबर सर्कललाई आग्रह गर्नुभयो। उहाँले देश राष्ट्रियता, देशको समृद्धि र विकासका निम्ति वातावरण बनाउने काममा सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सर्वोच्च अदालतमा आइरहेका र भइरहेका गतिविधिबारेको मुख्य दोषी पनि सत्तारूढ गठबन्धन भएको आरोप लगाएका छन्। उता नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा निर्वाचनका लागि तयारी पूरा भएको छ। नेकपा एमाले केन्द्रीय कार्यालय स्थित आयोगको कार्यालयले आन्तरिक तयारी पूरा गरेको जानकारी गराएको हो। आयोगले बिहिबारदेखि निर्वाचन प्रक्रियाका लागि चितवनको सौराहामा कार्यालय सञ्चालन गर्नेछ। नेकपा एमालेको अधिवेशनको उद्घाटन समारोह मङ्सिर 10 गते चितवनको नारायणी किनारमा हुँदैछ। महाधिवेशनको बन्द सत्र सौराहाको 7 स्टार होटलमा मङ्सिर 11 गते गरिने कार्यक्रम तय भएको छ। आयोगले त्यहीँबाट निर्वाचन कार्यक्रम सञ्चालन गर्नेछ। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा रहेको 15 सदस्यीय कमिटिले मङ्सिर 11 गते उम्मेदवारी दर्ता गर्ने कार्यक्रम बनाएको छ। उक्त दिन उम्मेदवारी फिर्ता लिने कार्यतालिका बनाएको छ भने 11 गते बेलुकी 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। आयोगले मङ्सिर 12 गते मतदान प्रक्रिया हुने जनाएको छ।
यसअघि दशौं महाधिवेशनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोजना गर्ने भनिएको रात्रिभोज स्थगित भएको छ। ओलीले मङ्सिर 11 गते सौराहामा महाधिवेशन प्रतिनिधिका लागि रात्रिभोज आयोजना गर्ने भनेका थिए।